तिहार आउँदैछ, घर घरमा बत्ती र दियोको उज्यालोले एकदमै खुसी र एकदमै सुखी वातावरण बनाइराख्छ। तर यो उज्यालोले कहिलेकाहीँ घरमा खतरा पनि बढाउन सक्छ। तिहारको बेलामा आगलागीको घटनाहरू थुप्रै सुनिन्छन्। आज बुझौँ तिहारमा आगलागीका घटनाहरू कसरी घट्छन्। दियो वा मनबत्ती जुन हामी तिहारको बेलामा बाल्छौँ, ती बत्तीहरूलाई पर्दा, फर्निचर अथवा कपडाको नजिक बाल्दाखेरि पनि आगो सल्किने जोखिम हुनसक्छ। एउटै सर्किटमा थुप्रै बत्तीहरू अथवा झिलिमिली बत्तीहरू जोड्न खोज्दाखेरि पनि सर्ट सर्किट भएर आगलागी हुनसक्छ। पुराना वा खुलेका तार अथवा झिलिमिली बत्तीको खराब वायरिङले पनि घरमा आगो लाग्न सक्छ। त्यसै गरी अर्को कारण हुनसक्छ भान्सामा ग्यास खुल्ला राखेर अथवा सजावटको कामहरू, पटेका पड्काउने कामहरू गर्दाखेरि पनि आगलागी हुनसक्छ। त्यसै गरी अनम्यानेज तरिकाले पटेका पड्काउनु, जस्तै सिलिन्डरको नजिक, वायरिङको नजिक, मिटर बक्सको नजिक पटेका पड्काउँदाखेरि पनि त्यसले आगो सल्काउने काम हुनसक्छ। आगो कसरी लाग्छ भन्ने कुरा त हामीले थाहा पाइहाल्यौँ। अब यी यस्ता आगोलाई चाहिँ कसरी हामीले नलाग्नबाट जोगाउन सक्छौँ त्यो कुरा बुझौँ। अब नम्बर वानमा आउँछ इलेक्ट्रिकल सेफ्टी। सर्टिफाइड बत्तीहरू, बल्बहरू अथवा सर्टिफाइड मल्टिप्लगहरू मात्रै युज गर्नुहोस्, जसले गर्दाखेरि सर्ट सर्किट हुँदैन र आग लागीबाट बच्न सकिन्छ। त्यसै गरी पुराना वायरिङका तारहरूलाई पनि हामीले चेन्ज गरेर एकदमै राम्रो खालको तारहरू राख्नुपर्ने हुन्छ। त्यसै गरी एउटै मल्टिप्लगमा थुप्रै तारहरू जोड्ने काम पनि नगरौँ, जसले गर्दाखेरि सर्ट सर्किट भएर आगलागी हुने सम्भावना धेरै हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा छ fire placement safety. Fire placement safety भन्नाले हामीले घरमा दियो बाल्छौँ, बत्ती बाल्छौँ, त्यसलाई चाहिँ एकदमै म्यानेज तरिकाले बाल्नुपर्ने हुन्छ। जस्तै दियो बत्ती बाल्दाखेरि चाहिँ अब पर्दाको नजिक नबाल्ने, फर्निचरको नजिक नबाल्ने, त्यसै गरी कपडाहरूको नजिक नबाल्ने, जसलाई चाहिँ एकदमै सेफ्टी वेमा मार्बलको माथि बाल्न सकिन्छ कि प्लेटको माथि बाल्न सकिन्छ कि कुनै पनि एकदम स्ट्रक्चर, कन्क्रिट स्ट्रक्चरको माथि बाल्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ आगो मजाले राम्रोसँग बलोस् तर कुनै पनि स्ट्रक्चरमा चाहिँ नजाओस्। त्यसै गरी अर्को नम्बरमा आउँछ स्ट्रक्चरल सेफ्टी अथवा सिभिल इन्जिनियरिङ सेफ्टी। सकेसम्म यो तिहारको बेला मात्र नभएर जहिले पनि आफ्नो घर बनाउँदाखेरि स्मोक डिटेक्टर अथवा फायर अलार्महरू राख्नुहोस्। फायर रेजिस्टेन्स पेन्ट अथवा मेटेरियल राखेर मात्र घर बनाउँछु भनेर आफ्नो इन्जिनियरलाई भन्नुहोस्। आपत र विपद भनेको कहिले पनि बाजा बजाएर आउने भन्ने कुरा हुँदैन। जब आपत अथवा विपद पर्छ तपाईँलाई इमर्जेन्सीको रूपमा फायर एक्सटिङ्ग्विसर चाहिन सक्छ। अब अन्तमा शुभ दीपावली तथा तिहारको सम्पूर्णलाई हाम्रो नेसनल घर निर्माण फेस्टबाट शुभकामना।